नमस्कार, म राज पौडेल यहाँहरूलाई मेरो नोभा झापा युट्युब च्यानलमा आज पनि न्यानो स्वागत गर्छु। आज चाहिँ म BBS first year class 12 BBA र एमबिए र एमबिएसमा काम लाग्ने च्याप्टर क्यास फ्लो स्टेटमेन्टको ट्युबको एउटा क्वेसनलाई क्वेसनसँगै यसको वर्किङ नोटसँगै बुझाउने कोसिस गर्दैछु। मेरो यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। मेरो यो नोभा झापा युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला र छेउमा रहेको त्यो घन्टीलाई थिच्न पनि नबिर्सिनुहोला। अब सिधै म विषयवस्तुमा प्रवेश गर्छु। आज चाहिँ मैले 2065 ट्यु 2065 को क्वेसन यहाँ देखाउँदैछु। बिबिएस फर्स्ट इयर पढ्ने स्टुडेन्टले त क्वेसन ब्याङ्क हुन्छ होला, उसलाई समस्या भएन, तर 12 पढ्ने विद्यार्थी, बिबिए पढ्ने विद्यार्थी अथवा एमबिएस वा एमबिए पढ्ने विद्यार्थीलाई क्वेसन नहुने कारणले गर्दा मैले क्वेसनलाई थोरै देखाउन खोज्दैछु। सो विद्यार्थीहरूले पहिला क्वेसनलाई मजाले यसलाई विश्लेषण गरिदिने। माथि ब्यालेन्स सिट छ, यो कम्पेरेटिभ ब्यालेन्स सिट छ, यहाँ 2 वर्ष ब्यालेन्स सिट दिएको छ, लाइबिलिटी छ, अनि थर्ड इयर र फोर्थ इयर छ, एसेट्स छ, अनि थर्ड इयर र फोर्थ इयर छ। क्वेसन हेर्दै गर्ने विद्यार्थी हो। लाइबिलिटिजमा सेयर क्यापिटल छ, यो फाइनेन्सिङमा आउँछ भने सेयर प्रिमियम छ, फाइनेन्सिङमा आउँछ, रिजर्भ दिएको छ भरे यो डिभिडेन्ड पेड निकाल्न काम लाग्छ, डिभेन्चर फाइनेन्सिङमा आउँछ, ब्याङ्क लोन फाइनेन्सिङमा आउँछ विद्यार्थी हो, क्रेडिटर अपरेटिङको बीमा आउँछ, प्रोभिजन फर ट्याक्सबाट हामी ट्याक्स पनि निकाल्न सक्छौँ, कसरी निकाल्ने भरे बुझाउँछु म। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अपरेटिङको सीमा आउँछ, डिप्रिसिएसन फन्ड, डिप्रिसिएसन फन्डलाई हामी एकुमुलेटेड डिप्रिसिएसन पनि भन्ने गर्छौँ, यो चाहिँ भरे अकाउन्ट ओपन गर्दा काम लाग्छ। एसेट्समा विद्यार्थी हो प्लान्ट एन्ड मेसिन दिएको छ, भरे अकाउन्ट ओपन गर्दा काम लाग्छ। इन्भेस्टमेन्ट, यसको पनि केही नयाँ कुराहरू अहिले हेरौँला सोलुसनमा। बुक डेप भनेको डेप्टर हो, यो 1को एमा आउँछ विद्यार्थी हो। इन्भेन्टरी भनेको स्टक हो, यो 1को पनि बीमै आउँछ। प्रिपेड 1को सीमा आउँछ। क्यास एट ब्याङ्क भनेको हाम्रो एन्सर भयो। यसरी माथिको कम्पेरेटिभ ब्यालेन्स सिटलाई हामीले हेरेपछि विद्यार्थी हो, तल हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ क्वेसनमा। त्यो क्वेसनमा इन्कम स्टेटमेन्टमा sales less cost of goods sold भनेर कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने दिएको छ। मैले अलिकति सर्टकट बनाएँ क्वेसनलाई। कस्ट अफ गुड्स सोल्ड दिनमा निकाल्न सकिन्छ, opening stock plus purchase plus carriage, वेजेसलाई add गरे पनि भयो नगरे पनि भयो, भरे फाइन्ड गर्न सकिन्छ, एड गर्दा पनि भयो, plus wages minus closing stock गर्दा कस्ट अफ गुड्स सोल्ड आएको छ 5,90,000। त्यो क्वेसन ब्याङ्क हुनाले क्वेसनमा हेर्दा टोटल अमाउन्टमा हेर्ने cost of goods sold total अमाउन्टमा 5,90,000 दिएको छ। घटाएपछि ग्रस प्रफिट आउँछ 6,10,000। अनि अपरेटिङ एक्सपेन्सेसहरू छन्। अब अपरेटिङमा पनि जस्तै जेनरल एक्सपेन्सेस भनेको 1को सीमा आउँछ, इन्ट्रेस्ट 1को डीमा आउँछ, डिप्रिसिएसन अकाउन्ट ओपन गर्दा आउँछ विद्यार्थी हो, डिभेन्चर प्रिमियम फाइनेन्सिङमा आउँछ, प्रोभिजन फर ट्याक्सबाट हामी ट्याक्स पेड क्यालकुलेसन गर्न सक्छौँ विद्यार्थी हो, loss on sale of investment दिएको छ। एउटा कुरा विद्यार्थीहरूले के बुझ्नुपर्छ भने यो कुनै पनि फिक्स एसेट्सहरू अथवा इन्भेस्टमेन्टको इन्फर्मेसनमा यस्तो केही कुराहरू दियो भने अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। सो यो क्वेसनमा हामीले अहिले इन्भेस्टमेन्ट पनि अकाउन्ट ओपन गर्नुपर्ने कन्डिसन देखिँदैछ। कसरी गर्ने अहिले विद्यार्थीलाई बुझाउँछु म। Profit on sale of machine दिएको छ, मेसिनको अकाउन्ट बनाइन्छ। यसरी हामीलाई यो क्वेसन दिएको छ र यो क्वेसन Q 2065 को विद्यार्थीहरूले यो क्वेसनलाई कपी गरिसकेपछि अब सोलुसनमा लाग्दैछु विद्यार्थी हो। मैले सुरु अघिल्लो भिडियोमा पनि भनेको छु, एक्जाममा यो 12 को विद्यार्थीहरूलाई चाहिँ वर्किङ नोटवाला हिसाब नआए पनि हेर्न सक्छौ, केही कुरा बुझ्न सक्छौ। यस्तो क्वेसन यो बिबिएस, बिबिए, एमबिएस, एमबिएमा आउने क्वेसन हो। वर्किङ नोटबाट मैले सुरु गरेँ, नम्बर 1 हामी ट्याक्स पेड निकाल्छौँ। ट्याक्स पेड निकाल्नको लागि विद्यार्थी हो हामीलाई क्वेसनमा प्रोभिजन फर ट्याक्स 3 ठाउँ दिएको हुनुपर्छ, ओपनिङ प्रोभिजन फर ट्याक्स पनि दिएको हुनुपर्छ, क्लोजिङ प्रोभिजन फर ट्याक्स पनि दिएको हुनुपर्छ र न्यू प्रोभिजन फर ट्याक्स पनि दिएको हुनुपर्छ। अहिले तिनटै छ। So tax paid is equal to opening provision for tax plus new provision for tax minus closing provision for tax गर्न सकिन्छ। ओपनिङ प्रोभिजन फर ट्याक्स भनेको थर्ड इयरको प्रोभिजन फर ट्याक्स हो, क्वेसनमा 54,000 दिएको छ, plus new provision for tax भनेको इन्कम स्टेटमेन्टमा दिएको प्रोभिजन फर ट्याक्स हो। हामीलाई विद्यार्थी इन्कम स्टेटमेन्टमा प्रोभिजन फर ट्याक्स 40,000 दिएको छ, minus closing provision for tax हामीसँग फोर्थ इयरको 60,000 दिएको छ।
यहाँबाट 34,000 ट्याक्स पेड निकाल्न सकियो। भरे लगेर अपरेटिङको यो हामी डीमा पोस्टिङ गर्छौँ। वर्किङ नोट नम्बर 1मा ट्याक्स पेड क्यालकुलेसन गरेपछि विद्यार्थी नम्बर 2मा हामी डिभिडेन्ड पेड निकाल्छौँ। डिभिडेन्ड पेड निकाल्नको लागि हामीसँग पहिलो अप्सन भनेको त विद्यार्थी हो प्रोभिजन फर डिभिडेन्ड नै हो। तर यदि क्वेसनमा प्रोभिजन फर डिभिडेन्ड दिएन भने अर्को अप्सन रिटेन अर्निङ, रिटेन अर्निङहरूलाई रिजर्भ भन्ने गरिन्छ, फन्डहरू पनि भन्ने गरिन्छ, सरप्लसहरू पनि भन्ने गरिन्छ, याद गर्ने। अहिले रिजर्भ दिएको छ। सो फर्मुला विद्यार्थी हो dividend paid is equal to opening general reserve plus net profit minus closing reserve गर्दा 1,94,400 plus 1,95,000 minus 3,49,400 गर्दा डिभिडेन्ड पेडको एउटा अमाउन्ट आउँछ। त्यो अमाउन्ट अहिले भरे देखाउँछु म क्यालकुलेसन गरेर। जस यहाँ एउटा अमाउन्ट आउँछ त्यो ल्याएर हामी यहाँ पोस्टिङ गर्न सक्छौँ। नम्बर 3मा अब प्लान्ट एन्ड मेसिन अथवा कुनै पनि फिक्स एसेट्स जस्तै प्लान्ट एन्ड मेसिन होस्, बिल्डिङहरू होस् अथवा फर्निचरहरू होस्, त्यसको इन्कम स्टेटमेन्टमा अथवा एडजस्टमेन्ट इन्ट्रीहरूमा यस्तो केही एक्स्ट्रा कुराहरू जस्तै डिप्रिसिएसनहरू दियो भने, प्रोफिट अन लस अथवा प्रोफिट अन सेल अथवा लस अन सेलहरू दियो भने अकाउन्ट ओपन गरिन्छ। छ र मैले अकाउन्ट ओपन गर्दै गर्दा प्लान्ट एन्ड मेसिन अकाउन्ट बनाएँ, नेट भ्यालुमा बनाएको छु। यो नेट भ्यालु कुन बेला गर्नुपर्छ भन्दा गर्दा सजिलो ग्रसमै पनि गर्न सकिन्छ, अलिक अर्कै तरिका हो। नेट भ्यालु हाल्दै गर्दा विद्यार्थी हो यो ओपनिङसँग यो ओपनिङ डेप्रिसिएसन घटाउनुपर्छ र यो क्लोजिङसँग विद्यार्थी हो यो क्लोजिङ डेप्रिसिएसन घटाउनुपर्छ। मैले यहाँ त्यही गरेको छु हिसाबमा हेर्ने। To opening balance plant and मेसिनको value 3 lakh छ ओपनिङ, यसमा ओपनिङ डिप्रिसिएसन 70,000 छ, घटाएपछि 2,30,000 यसको ओपनिङ भ्यालु आयो। जसरी हामीले ओपनिङ भ्यालु निकालेका छौँ सेम त्यही प्रोसेसले हामी क्लोजिङ भ्यालु पनि निकाल्छौँ। बाई क्लोजिङ ब्यालेन्स हामीसँग प्लान्ट एन्ड मेसिन क्लोजिङ 5 लाख छ, हामीसँग डेप्रिसिएसन क्लोजिङ 85,000 छ। यो दुईटा लेस गर्दा 4,15,000 आयो। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ, त्यो तरिका म अरू कुनै भिडियोमा देखाउँछु, अलिकति छिटो बुझ्ने तरिका यो विद्यार्थी हो। र ओपनिङ र क्लोजिङ भ्यालुहरू पोस्टिङ गरेपछि अब अर्को भनेको चाहिँ यहाँ इन्कम स्टेटमेन्ट दिएको डिप्रिसिएसन 35,000 दिएको छ। यो डिप्रिसिएसन केही नभन्दा हामीले प्लान्ट एन्ड मेसिनकै बुझ्नुपर्छ र मैले त्यही ल्याएर यहाँ पोस्टिङ गरेको छु बाई डिप्रिसिएसन भनेर 35,000। त्यसै गरी अरू के आउँछ भने विद्यार्थी हो हामीले सरी यो प्लान्ट एन्ड मेसिनहरू सेल्स गरेको छ भने सेल्स गर्दा प्रोफिट वा लस आएको हुनसक्छ, त्यो पनि ल्याएर हामीले पोस्टिङ गर्नुपर्ने हुन्छ। हामी देख्दैछौँ यहाँनिर अन्तिममा यो क्वेसनको अन्तिममा इन्कम स्टेटमेन्ट अन्तिममा profit on sale of machine भनेर 10,000 दिएको छ। त्यो ल्याएर कता पोस्टिङ गर्ने भन्दा त्यहाँ दिएको भ्यालुले भ्यालु बढायो भने डेबिटमा पोस्टिङ गर्ने, घटाएमा क्रेडिटमा गर्ने। प्रोफिटले भ्यालु बढाउँछ, त्यही भएर हामी डेबिटमा पोस्टिङ गऱ्यौँ। To profit on sale 10,000। Profit भएपछि सेल्स पनि हुन्छ। सेल्स निकाल्नको लागि पहिला बुक भ्यालु चाहिन्छ विद्यार्थी हो। बुक भ्यालु कसरी आउँछ भन्दा कस्ट प्राइसमा यसको डिप्रिसिएसन घटाएपछि यसको बुक भ्यालु आउँछ। यसको कस्ट प्राइस 1 लाख छ, डिप्रिसिएसन 20,000 छ। 1 लाख माइनस 20,000ले 80,000 यसको बुक भ्यालु आयो। सो बाई ब्याङ्क अकाउन्ट भनेर यहाँ सेल्स लेख्दै गर्दा बुक भ्यालु 80,000 आएको भर्खर बुझाएँ मैले। अब सेल्स निकाल्दा बुक भ्यालुमा लस छ भने घटाउनुपर्छ र प्रोफिट छ भने जोड्नुपर्छ। अहिले प्रोफिट आयो 10,000 गर्दा 90,000 भयो। अब यसलाई ब्यालेन्स गर्नुपर्छ विद्यार्थी। ब्यालेन्स गर्दा डेबिट साइड पुगेन भने सेल्स लेखिन्छ, credit side credit side पुगेन भने हामी सेल्स लेख्छौँ र डेबिट साइड पुगेन भने हामी पर्चेस लेख्छौँ। यसो हेर्दा डेबिट साइड पुगेको छैन, यो पर्चेस भयो। यो कसरी निक्लिने, कति अमाउन्ट आउँछ यो विद्यार्थीलाई देखाउला भरे इन्भेस्टिङ गर्दै गर्दा। अब हामी नम्बर 4 मा आयौँ। एउटा कुरा चाहिँ के फोकस गर्नु पर्यो विद्यार्थीले भने यो इन्भेस्टमेन्टको पनि इन्फर्मेसनमा लस अथवा प्रोफिट दियो भने अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। र यो क्वेसनमा इन्भेस्टमेन्टको तल अन्तिमतिर गएर loss on sale of investment दिएको कारणले गर्दाखेरि, loss on sale of investment दिएको कारणले गर्दाखेरि हामीले इन्भेस्टमेन्ट अकाउन्ट पनि बनाउनु पर्यो क्वेसनमा। यही प्रोसेस हो, खालि यहाँ डिप्रिसिएसन हुँदैन। इन्भेस्टमेन्टको ओपनिङ ब्यालेन्स माथि क्वेसन 1,50,000 छ, त्यही ल्याएर लेखेको छु मैले 1,50,000। क्लोजिङ ब्यालेन्स 1 लाख छ, त्यही ल्याएर मैले क्रेडिटमा लेखेको छु। अब यो बाहेक अरू यहाँ के आउँछ भने यो इन्भेस्टमेन्ट सेल्स गर्दै गर्दा लस वा प्रोफिट भयो त्यो हेर्नुपर्छ। प्रोफिट भयो भने डेबिटमा पोस्टिङ गरिन्थ्यो, यहाँ लस भयो त्यही भएर लस अन सेल क्रेडिटमा 5,000 लेख्यो। इन्भेस्टमेन्टको सबै कुरा ल्याएर विद्यार्थी पोस्टिङ गरेपछि अब यहाँ पनि ब्यालेन्स गर्ने कुरा हुन्छ। ब्यालेन्स गर्दा डेबिट साइड पुगेन भने पर्चेस लेख्नुपर्छ भनेर माथि मैले यो अकाउन्टमा सिकाएको थिएँ। अमाउन्ट त निकाल्न बाँकी छ, अहिले भरे इन्भेस्टमेन्ट देखाउँछु कति अमाउन्ट भनेर।
क्रेडिट पुगेन भने सेल्स लेख्नुपर्छ र अहिले क्रेडिट साइड पुगेको देखिएन, त्यसले गर्दा हामी सेल्स बुझ्छौँ 45,000। यो अमाउन्ट कति आउँछ भन्दा माथि एकचोटि यहाँ फोकस गर्नुहोस्। Plant and machine account total amount भनेको 4,15,350 ले 450, यो 5,40,000 भएको देखियो। भनेपछि यहाँ पनि 5,40,000 पुऱ्याउनु पर्ने हुन्छ। 2,30,000 र 10ले 2,40,000 भनेपछि यो 3,10,000 भएर इन्भेस्टिङ एक्टिभिटिज गर्दै गर्दा इन्भेस्टिङमा एउटा लगेर हामीले यो पोस्टिङ गर्छौँ प्लान्ट एन्ड मेसिन पर्चेस भनेर, अर्को हामीले यो पोस्टिङ गर्छौँ, अनि अहिले अर्को पनि अकाउन्ट ओपन गरेको छ, यो लगेर हामी पोस्टिङ गर्छौँ। यो इन्भेस्टिङमा पोस्टिङ गर्ने कुरा भयो। र यहाँ डिभिडेन्ड पेडको अमाउन्ट हामीले निकालेका छैनौँ। कति हुन्छ डिभिडेन्ड पेडको अमाउन्ट भने 194 र 95 कतिको हुन्छ होला? 400ले 400 गइहाल्यो, 95 94 4 लाख 3 लाख 94 95 3,89,000, 400 माइनस I think यो 1,40,000 आउँछ होला। अहिले एकचोटि भरे हामी फेरि चेक गरौँ कि माथि 40 आउँछ होला, I think 40 आउँछ होला, अहिले फेरि हामी चेक गर्छौँ। र यसरी हामीले वर्किङ नोटहरू गरिसकेपछि हामीले क्यास पेड निकाल्यौँ, डिभिडेन्ड पेड निकाल्यौँ, हामीले प्लान्ट एन्ड मेसिनको पर्चेस र सेल्स पनि निकाल्यौँ र इन्भेस्टमेन्टको हामीले सेल्स निकालिसकेपछि यो वर्किङ नोट गरिसकेपछि अब विद्यार्थी हामीलाई यो हिसाब, हामी यो हिसाबलाई फर्मेटमा गर्न खोज्दैछौँ। अब हामी विद्यार्थी यो फर्मेटमा लाग्छौँ। अब हामी ल माथि हेडिङ हेर्ने cash flow statement under direct method, format particular, details amount र टोटल अमाउन्ट भयो विद्यार्थीहरू। अब हामीसँग अगाडि क्वेसन छँदैछ, विद्यार्थीहरूले क्वेसन पनि हेर्दै गर्ने। मैले अगाडि क्वेसन भने एकचोटि मजाले भिडियो खिचिदिएको छु। नम्बर 1मा हामीसँग छ cash flow from operating activities. यसका पनि विभिन्न हेडिङहरू हुने गर्छ विद्यार्थी हो। पहिलो हेडिङ एमा छ क्यास कलेक्सन फ्रम डेप्टर, भनेपछि यहाँ डेप्टरसँग रिलेटेड कुनै पनि कुरा ल्याएर पोस्टिङ गर्न सकिन्छ। जस्तै एउटा सेल्स आयो, गुड सेल्स गरेको जुन हामीलाई इन्कम स्टेटमेन्टमा दिएको छ 12 लाख। अब यो प्लस र माइनस फेरि रिपिट गर्दैछु म। एसेट्स इन्क्रिज छ भने माइनस हुन्छ, एसेट्स डिक्रिज छ भने प्लस हुन्छ, लाइबिलिटी जे छ त्यही, लाइबिलिटिज इन्क्रिज छ भने एड प्लस गर्ने र लाइबिलिटिज डिक्रिज छ भने माइनस गर्नुपर्छ, इन्क्रिज छ भने लाइबिलिटिज प्लस हुन्छ है त। अब सेल्स आयो प्लस भयो। अर्को यहाँ डेप्टरसँग मिल्ने कुरा जस्तै बुक डेप अथवा डेप्टर रिसिभेबल ल्याएर पोस्टिङ गर्नुपर्छ। एउटा बुक डेप दिएको छ विद्यार्थी क्वेसनमा, हामी क्वेसन पनि हेर्न सक्छौँ विद्यार्थी हो। क्वेसनमा बुक डेप 2,40,000 छ थर्ड इयरमा र फोर्थ इयरमा 2,10,000 छ, भनेको घट्दैछ। सो डिक्रिज इन बुक डेप 30,000, प्लस कि माइनस गर्ने भन्दा बुक डेप भनेको एसेट्स हो, एसेट्स घट्दा प्लस गर्ने। र यति क्यालकुलेसन गरेपछि 12 लाख र 30, 12 लाख र 30 हजार गर्दा 12,30,000 आयो। यो ए निस्क्यो विद्यार्थी हो। अब बीमा जाउँ। बीमा क्यास पेड टु सप्लायर अथवा क्रेडिटर भनेको क्रेडिटरसँग मिल्ने कुनै पनि कुरालाई यहाँ पोस्टिङ गर्न सकिँदो रहेछ भन्ने कुरा विद्यार्थीले बुझ्नुपर्छ। सुरुमा कस्ट अफ गुड्स सोल्ड मैले अघि क्वेसनमै भनिसकेको छु। कस्ट अफ गुड्स सोल्ड क्वेसनले झुक्याएर दिएको छ, त्यो टोटल अमाउन्टलाई हेर्ने। Cost of goods sold total amount त्यो opening stock, purchase, closing stock, वेजेसमा हेर्दा क्वेसनमा टोटल अमाउन्ट हेर्ने इन्कम स्टेटमेन्टको त्यहाँ 5,90,000 छ, यो माइनस हुन्छ, खर्च हो त्यही भएर माइनस गरियो। यो बाहेक यहाँ क्रेडिटरहरू आउँछ, बिल्स पेबलहरू आउँछ, अकाउन्ट पेबलहरू आउँछ। जस्तै विद्यार्थी यो क्वेसनमा क्रेडिटर दिएको छ, पहिलो वर्ष 50,000 छ, दोस्रो वर्ष 40,000 छ, भनेको डिक्रिज छ। So decrease in creditor 10,000 minus, liabilities घट्यो त्यही भएर माइनस गरियो। अर्को विद्यार्थी हो यहाँ इन्भेन्टरी अथवा स्टक आउँछ। इन्भेन्टरी थर्ड इयरमा 1,50,000 छ, फोर्थ इयरमा 1,60,000 छ, भनेपछि इन्भेन्टरी बढेको छ। सो इन्क्रिज इन इन्भेन्टरी 10,000ले बढेको देखियो, माइनस हुन्छ। र यति क्यालकुलेसन गरेपछि यहाँ 7 लाख 6,10,000 माइनसमा आयो। प्राय गरेर ए जहिले पनि प्लसमा आउँछ, बी माइनसमा आउँछ। अब हामी सीमा आयौँ। सीमा चाहिँ पेड टु एक्सपेन्सेस, कुनै पनि खर्चहरू जस्तै सेलरीहरू भयो, जेनरल एक्सपेन्सेसहरू भयो, जस्ता आइटमलाई पोस्टिङ गर्न सकिन्छ। यो खर्चहरू हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, त्यहाँको फेरि सबै ल्याएर पोस्टिङ गर्ने होइन। एउटा छ यो क्वेसनमा अहिले जेनरल एक्सपेन्सेस रहेछ विद्यार्थी हो, 3 लाख माइनस गरियो खर्च भएर। त्यसै गरी यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि आउँछ, प्रिपेड एक्सपेन्सेसहरू पनि आउने गर्छ। माथि एसेट साइडमा एकचोटि क्वेसन पनि हेर्दै गरे विद्यार्थी, अगाडि क्वेसनमा पक्कै होला।
एक्सपेन्सेस प्रिपेड भनेर इयर थ्रीमा 7500 छ, इयर फोरमा 6500 छ, भनेपछि 1000ले घटेको छ। Decrease in prepaid expenses 1000 plus गर्नु पर्यो, किनभने एसेट्स हो यो, एसेट्स घट्दा क्यास बढ्छ, प्लस गर्ने। त्यसै गरी अर्को छ विद्यार्थी यहाँ आउने आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि यहाँ छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस फर्स्ट इयरमा, I mean third इयरमा 9100 छ, फोर्थ इयरमा 12,400 छ, भनेपछि बढेको छ। So increase in outstanding expenses 3300ले बढेको छ। अब यसलाई हामी क्यालकुलेसन गरेर यहाँ सार्छौँ, सार्दा यो अमाउन्ट आयो 2,95,700। यो प्राय गरेर माइनस आउने गर्छ र विद्यार्थी आज पनि माइनस आएको छ। अब हामी डीमा छौँ, डीमा चाहिँ हामी इन्ट्रेस्ट र ट्याक्सहरू ल्याएर पोस्टिङ गर्छौँ। त्यसको हेडिङ त त्यही भन्छ, हेर्दिनँ यहाँ। Paid to interest and tax, interest 30,000 क्वेसनमा दिएको छ, इन्कम स्टेटमेन्टमा माइनस गरियो। ट्याक्स अघि हामीले वर्किङ नोट नम्बर 1 गरेर ट्याक्स पेड क्यालकुलेसन गरेका छौँ स्टुडेन्ट हो, त्यही ल्याएर पोस्टिङ गऱ्यौँ। यति दुईटालाई अब हामी यहाँ सार्छौँ, सार्दा यो 64,000 माइनसमा आयो। अब माथि निक्लेको यो एन्सर, यो एन्सर, यो एन्सर र यो एन्सरलाई क्यालकुलेसन गर्ने। क्यालकुलेसन गर्दा यो प्लस यसलाई प्लस गर्ने, यो माइनस यसलाई माइनस गर्ने, यो माइनस यसलाई पनि माइनस गर्ने, यो माइनस यसलाई पनि माइनस गर्ने। यति गरिसकेपछि नम्बर 1 को एन्सर आउँछ स्टुडेन्ट हो, net cash flow from operating activities 2,63,300 र 2,60,300 हामीले अपरेटिङको एन्सर निकालेपछि अब हामी कन्टिन्यू विद्यार्थी हो इन्भेस्टिङ एक्टिभिटिजमा प्रवेश गर्दैछौँ। अलिकति बढी फोकस गर्ने। इन्भेस्टिङ एक्टिभिटिज गर्दै गर्दा पहिला सुरुमा हामीले के फोकस गर्नुपर्छ विद्यार्थी भने अघि अकाउन्ट ओपन गर्दा त्यहाँ भएको पर्चेसहरू, त्यहाँ भएको सेल्सहरू ल्याएर हामीले पोस्टिङ गर्नुपर्छ। अघि हामीले प्लान्ट एन्ड मेसिन अकाउन्ट बनाएका छौँ, अघि हामीले इन्भेस्टमेन्ट अकाउन्ट बनाएका छौँ, अगाडि अगाडि पनि हेर्दै जाने। प्लान्ट एन्ड मेसिनको पर्चेज अघि त्यहाँ क्यालकुलेसनमा मिस्टेक भएको छ, त्यो 3,10,000 होइन 3 लाख रहेछ। त्यही 3 लाख ल्याएर मैले पोस्टिङ गरेँ, माइनस गरेँ, किनभने पर्चेस गर्दा पैसा जान्छ, त्यही भएर मैले माइनस गरेको छु। त्यसै गरी अघि वर्किङ नोट गर्दै गर्दा विद्यार्थी हो प्लान्ट एन्ड मेसिनको सेल्स पनि निक्लेको छ। Sales of plant and machine 90,000, sales भनेपछि पैसा आयो, प्लस गर्नुपर्छ। र अर्को इन्भेस्टमेन्टको पनि अघि हामीले अकाउन्ट ओपन गरेको छ, त्यसबाट भएको सेल्स वा पर्चेस ल्याएर विद्यार्थी पोस्टिङ गर्नुपर्छ। हामीले सेल्स निकालेको छ, so sales of investment 45,000 plus गर्ने। यसरी पोस्टिङ गरिसकेपछि यो तिनटालाई क्यालकुलेसन गरेपछि अब यसको एन्सर आउँछ विद्यार्थी हो net cash flow from investing activities. यो प्राय जहिले पनि माइनस आउँछ र अहिले पनि माइनस आएको छ, 1,65,000 माइनस आएको छ। यसरी इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन गरेपछि अब हामी नम्बर 3 मा प्रवेश गर्यौं। नम्बर 3 मा छ cash flow from financing activities. फाइनेन्सिङमा आउने यो क्वेसनमा एउटा सेयर क्यापिटल छ, पहिलो वर्ष सेयर क्यापिटल 2 लाख छ, दोस्रो वर्ष सेयर क्यापिटल 3 लाख छ, सेयर क्यापिटल बढेछ। So increase in share capital भनेर हामी 1 लाख रुपियाँ लेख्छौँ। त्यसै गरी यो क्वेसनमा सेयर प्रिमियम पनि छ, सेयर प्रिमियम पनि बढेको छ, पहिलो वर्ष 1 लाख छ, दोस्रो वर्ष 1,50,000 छ, बढेको देखियो। So increase in share premium 50,000, यो पनि प्लस भयो। त्यसै गरी क्वेसनमा डिभेन्चर पहिलो वर्ष 3 लाख छ, दोस्रो वर्ष 2 लाख छ, डिभेन्चर रिपेमेन्ट गर्दा तिर्दाखेरि घट्छ र इन्कम स्टेटमेन्टमा के दिएको छ त्यो पनि हेर्नुपर्छ। डिस्काउन्ट छ भने त्यति कम अमाउन्ट देखाइन्छ डिभेन्चरको, प्रिमियम भए त्यति बढी अमाउन्ट देखाइन्छ, प्रिमियम छ त्यो ल्याएर एड गर्ने। सो माथिको पहिला डिभेन्चरको डिफरेन्स अमाउन्ट हेर्ने, डिफरेन्स अमाउन्ट 1 लाख छ, तल इन्कम स्टेटमेन्टमा स्टुडेन्ट प्रिमियम 15,000 छ, यो दुईटा एड गरेपछि 1,15,000 भयो। यसलाई हामी माइनस गर्छौँ किनभने यसले पैसा जाँदैछ। त्यसै गरी अर्को ब्याङ्क लोन छ, पहिलो वर्ष 70,000, दोस्रो वर्ष 1,20,000 छ, ब्याङ्क लोन बढेको छ। So increase in bank loan भनेर 50,000 प्लस हुन्छ, किनभने लोन भनेको लाइबिलिटिज हो, लाइबिलिटिज बढ्दा प्लस गर्ने। र अन्तिममा डिभिडेन्ड पेड ल्याएर पोस्टिङ गरिन्छ। अघि माथि हामीले वर्किङ नोट नम्बर 2 मा डिभिडेन्ड पेड 40,000 क्यालकुलेसन गरेको छ स्टुडेन्ट हो, त्यही ल्याएर हामी पोस्टिङ गर्छौँ, माइनस हो यो। अब यति गरेपछि सीको एन्सर आउँछ net cash flow from financing activities 45,000, यो माथि क्यालकुलेसन गरेर आएको हो। यसरी हामीले यहाँ नम्बर 1 निकालेको छ, यहाँ नम्बर 2 र यहाँ नम्बर 3 निकालेको छ। यो तिनटालाई क्यालकुलेसन गरेपछि विद्यार्थीहरू आउँछ changes in cash at bank, 1 को एन्सर प्लस छ त्यसलाई प्लस गर्नु पर्यो, 2 को एन्सर माइनस छ त्यसलाई माइनस गर्नु पर्यो र 3 को एन्सर प्लस छ त्यसलाई प्लस गर्ने गर्दा 1,40,300 आयो। अब ध्यान दिनुपर्ने कुरा के छ विद्यार्थीहरू भने हामीले नम्बर 4 को एन्सर क्यालकुलेसन गरेपछि हामी माथि गएर क्यास अथवा क्यास एट ब्याङ्कलाई हेर्छौँ। हामीसँग क्वेसनमा दिएको छ, त्यो दुईटै ल्याएर हामी पोस्टिङ गर्छौँ। पहिला add opening cash at bank गर्नुपर्छ। Opening cash at bank question एकचोटि हेर्ने, क्यास एट ब्याङ्क भनेर इयर थ्रीमा 2 लाख दिएको छ, त्यो ओपनिङ ब्यालेन्स हो 2 लाख, र यो अमाउन्ट र यो जोडेपछि क्लोजिङ अमाउन्ट 3,40,300 आउँछ। यसरी हामी हिसाब गर्न सक्छौँ। एकचोटि फेरि पनि म विद्यार्थीहरूलाई मजाले ध्यान दिएर यहाँ एकचोटि यता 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 यो एकचोटि देखाइदिनुहोस् मजाले, यो एकचोटि मजाले हेर्ने, अन्तिममा फेरि आफूले पज गरेर हेर्ने, यो सरलाई हेर्ने, अनि यो हेरिसकेपछि यसरी मैले विद्यार्थीहरूलाई आज 2065 Q 2065 को क्यास फ्लो स्टेटमेन्टको क्वेसन पनि त्यहाँ हालिदिएको छु भिडियोमा, र यसको एन्सर पनि यहाँ मजाले विद्यार्थीहरूले बुझ्ने भाषामा गर्ने कोसिस गरेको छु। मेरो यो भिडियोलाई कक्षा 12 को विद्यार्थी, बीबीएस फर्स्ट इयरको विद्यार्थी, बीबीए को विद्यार्थी, एमबीए र एमबीएस विद्यार्थीले हेर्न सक्नुहुन्छ। आफूले हिसाब बुझेपछि साथीहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोस्, बढीभन्दा बढी सेयर गरिदिनुहोस्, किनभने यो क्यास फ्लो स्टेटमेन्ट जसलाई पनि काम लाग्ने च्याप्टर हो। त्यसै गरी यो नोभा झापा युट्युब च्यानललाई बढीभन्दा बढी लाइक गरिदिनुहोस्, यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् र त्यहाँ छेउमा रहेको जुन रातो घन्टी छ त्यसलाई थिचिदिनुहोस्। नोभालाई माया गरिदिनुहोस्, मलाई माया गरिदिनुहोस् भन्दै आज म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।